लासो फ्याफुल्ला नमस्कार अनि दर्शन। म व्हिलचेयर यात्री राम बहादुर तामाङ। म चाहिँ काभ्रे भैँसेपाटी स्पाइन इन्जुरी पुनर्स्थापना केन्द्र नजिकै रहेको भोइस सेन्टरमा काम गर्छु, भोकेसनल पेयर काउन्सिलरमा। र अस्ति बिहिबार चाहिँ मलाई एकदम सासै जाला जस्तो एकदम सास अफ अन भयो होइन, एकदम ढुक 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 भयो, अन्तिम सास मर्लै जस्तो भयो। अनि हत्ता नभत्ता कुदेर गएको थिएँ स्पाइन इन्जुरीमा। अनि त्यहाँ गइसकेपछि चाहिँ एकदम सरहरूले चाहिँ एकदम हेरेर एकदम सपोर्ट गरिदिनु भयो। र 3 दिनसम्म बस्दा डक्टरहरूले, त्यहाँको नर्सिङ डिपार्टमेन्टका र सम्पूर्ण स्टाफहरूले चाहिँ एकदम राम्रोसँग केयर गरेर म चाहिँ बाँच्न सफल भयो। र बाँच्न सफल भइसकेपछि चाहिँ मलाई अब बाफ लिइरहनु पर्ने रहेछ भनेर मैले चाहिँ आज चाहिँ यो कम्पनीको के हो यो हेसियर कम्प्रेसर नेबुलाइजर भन्ने मेसिन चाहिँ किनेर ल्याएको छु। अब यो चाहिँ कस्तो रहेछ त, यसको अनबक्सिङ गरौँ न त होइन साथीहरू। अब ल्याइसकेपछि चाहिँ तपाईँहरूलाई यसो देखाउन त भन्नको लागि हो। यो चाहिँ खतरा यो खुल्यो ल है साथीहरू होइन। ल अनबक्सिङमा चाहिँ पहिलो पार्टमा चाहिँ यस्तो रहेछ, यो यहाँ साइडमा राखिदियो है। अनि बस्नु है, म पनि यहाँ बस्छु न, म पनि बस्छु ल, यता पलङमा बस्नु पऱ्यो, यस्तो ड्याङ लगाएर। मेरो क्यामेरामा चाहिँ बुहारी हुनुहुन्छ, बुहारीले क्यामेरा खिच्दैछन्। ल यो चाहिँ साथीहरू होइन, यो चाहिँ पाइपहरू होला, यो फिताको नि रहेछ। यो चाहिँ यस्तो राम्रो प्याकमा राखेको हुँदो रहेछ है, एकदम सेफ्टी तरिकाले। ओहो यो चाहिँ कस्तो भने यो के भन्छ भ्याकुम मेसिनको जस्तै रहेछ, एकदम राम्रो होइन। अनि गाडी जस्तो नि रहेछ, ढुइँ बच्चाहरूलाई पाङ्रा भयो भने त गाडी जस्तै हुने रहेछ। यो ओपन यस्तो रहेछ। यो पछाडिपट्टिबाट चाहिँ यस्तो यो चार्जर हालेर राखेको रहेछ। अनि अब यति मात्रै रहेछ साथीहरू। यहाँ बुटुङ झऱ्यो। ए यो के हो रहेछ। अनि यो सानोको लागि पनि हुने रहेछ, सानो बच्चाहरूको लागि पनि मास्क, ठुलोको लागि भइहाल्यो यो। अनि यो चाहिँ यहाँ भयो। अनि मास्क चाहिँ यसमा जोड्ने होला, मास्क चाहिँ यस्तो माथि फर्काएर यो जोड्यो। अनि यो चाहिँ यो तार रहेछ, तार यहाँ जोड्ने होला, जोड्ने। अनि यताको चाहिँ कता रहेछ र, कता बल रहेछ, ए यहाँ होला, ए यहाँ रहेछ ल, यहाँ रहेछ। यसको चाहिँ यहाँ ठ्याक्क जोड्यो ल। अनि यहाँ चाहिँ अन अफ चाहिँ यहाँ रहेछ है, अन अफ गऱ्यो। अनि त्यसपछि चाहिँ डोरी हाल्यो, डोरी हाल्ने ठाउँ नि दामी रहेछ, तुना जस्तै पल, सानो पल बनाएर रहेछ, हेर्नु त सानो पल बनाएर रहेछ। अनि यसरी जुत्ताको तुना जस्तै यसरी हाल्ने रहेछ। अनि त्यस पछाडि टाइट गर्नुको लागि चाहिँ फेरि यतापट्टि हाल्ने, फर्काएर ल्याउनु पर्ने रहेछ। कति सेफ्टी रहेछ क्या तुना हाल्ने ठाउँ चाहिँ। आफूलाई चाहिँ स्यास्या भइसक्यो अहिले नै। ठ्याक्क लाएर अब चाहिँ ठ्याक्क त्यहाँ औषधि हाल्यो, औषधि यसलाई चाहिँ उता फर्कायो त्यो। अब नल्याइसकेपछि ल्याइसकेपछि त यसो ट्राई गरौँ न त। कोही पनि सास भन्नु यो ब्लक जोड्यो। अनि त्यस पछाडि चाहिँ यो छ औषधि, कस्तो सिँहे सिँहे भइरहेछ, एउटा एउटा यो कस्तो त्यो गाह्रो भइरहेछ नि भरि। म यहाँ गऱ्यो, यो एउटा हालौँ, यो अनि हाल्थ्यो रहेछ। यस्तो रामकुमार सरले सिकाउनु भएको छ, यस्तरी बटारेर हाल्ने रे, यस्तो निचार्ने रे।
हाम्रो रामकुमार सरले सिकाउनु भयो। ए यो यसरी सिकाएर अब अलिकति एनएस हाल्नु पनि पाए हुन्थ्यो। एनएस छ कि छैन? यो नै हुँदो रहेछ त, थुप्रै हुँदो। डक्टरले भन्नुभएको थियो होइन, स्पाइनलमा चाहिँ खासै मैले यहाँ चाहिँ एक्सरे पनि गरेँ होइन, यो साथीको होइन केही खराबी छैन अरे। अनि यो रगतहरू के के गरेको रगतको रिपोर्ट पनि एकदम राम्रो रहेछ। अनि किन त यस्तो मलाई भइरहेछ भनेको अलिकति मौसमको खराबको कारणले गर्दाखेरि यो अहिले बनेपा धुलिखेल यो साँगा चाहिँ एकदम प्रदूषित हावाहरू चाहिँ जम्मा हुन्छ अरे यहाँ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यो हावा, चिसो हावाको कारणले, धुलो मैलो कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेछ। तपाईँहरू चिसोबाट बच्नु होला र अनि हरेकचोटि मास्क लगाएर हिँड्नु होला भनेर चाहिँ यो पनि यहाँ पनि रहेछ, यसरी हालेर तान्नेलाई यसरी तान्ने पनि रहेछ है साथीहरू। ल गाइजहरू, आजको भिडियो चाहिँ यस्तै हो होइन। कस्तो लाग्यो तपाईँहरू? यदि मेरो पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। किनकि तपाईँहरूले यसो मेरो फुल भिडियो वाच गरिदियो भने नि 2-4 रुपियाँ पैसा आम्दानी हुन्छ भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।